हेलो, नमस्ते।
स्वागत छ मेरो नयाँ भ्लगमा। धेरै दिन भएको थियो भ्लग हाल्न नपाएर चाहिँ। अनि म चाहिँ आज भाइको बर्थडे थियो मेरो सोल्टीको, अनि फुपूकोमा आएको थिएँ म आज। अनि मेरो उहाँ चाहिँ हुनुहुन्छ सानो फुपू।
नमस्ते।
मेरो बजै, अनि उहाँ चाहिँ ठुलो फानी हुनुहुन्छ, अनि दिदी, मेरो सोल्टी फुपूको छोरा।
हेलो।
हस्।
अनि हामी बर्थडे थियो प्रवेशको, त्यही भएर हामी सबैजना परिवार जम्मा भएको।
अनि अब चाहिँ हामी यो बर्थडे मनाउनेछौँ, अनि यही भिडियो हेरेर इन्जोय गरिदिनु होला। चाहिँ बर्थडे केक बाबुको। मामा, स्वागत छ भ्लगमा।
हजुर। छोराको बर्थडे है।
हजुर, केही दिनु नि त आशीर्वाद छोरालाई।
छोरालाई म सधैँ आशीर्वाद दिएर आउँछु।
हजुर।
आज त विशेष उसको जन्मदिन हो।
हजुर, हजुर।
उसको जन्मदिनमा चाहिँ अब उसले सबैभन्दा ठुलो त अब स्वास्थ्य हो। स्वास्थ्य राम्रो हुनु बाबु, होइन? सुस्वास्थ्यको कामना, सधैँ निरोगी हुने है। अनि त्यसपछि पढाइ राम्रो बढ्ने, सफल होस् है, सोचेको पुरा हुने है।
हुन्छ।
जन्मदिनको ह्याप्पी बर्थडे छोरा।
Thank you, uncle.
ल, मामाका आशीर्वाद सधैँ लागोस्।
सधैँ लागोस्।
अनि उहाँ चाहिँ फुपू। अनि कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेको छ, सबैजना भेट भएर रमाइलो खुसी लागिरहेको छ कान्छा।
एक वर्ष।
सानो सानो यता परिवार मात्र, उता उता टाढा टाढाको त गाह्रो हुन्छ भनेर बोलाइन, राति हुन्छ, गाह्रो हुन्छ भनेर बोलाइन।
हजुर, हजुर।
हामी यता नजिक नजिकको मान्छेहरू चाहिँ यसो भेटघाट हुने।
सानो सानो हाम्रो आज।
सानो नजिकको मान्छेलाई।
कस्तो लागिरहेछ त तिमीलाई अब 14 वर्षपछि 15 वर्ष लाग्दाको अनुभव?
एकदम रमाइलो लागिरहेको छ।
यस्तै हो।
दिनदिनै प्रगति हुँदै जानुपर्छ।
हजुर।
हुन्छ।
सधैँ सुस्वास्थ्य रहनु। यसै भन्दै म अहिले केक काट्ने बेलामा भेट्नेछु हजुरहरूसँग। अनि मामाको पनि हाम्रो सानो गफ सुन्नेछौँ एकछिनमा।
ल, हुन्छ।
मामालाई हस् त, धन्यवाद। यहाँ चाहिँ अब हाम्रो केक काट्ने कार्यक्रम सुरु भइसकेको छ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pravesh. Happy birthday to you. ल, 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 केक काट।
छोरा।
होइन, आमालाई नै हो पहिला त।
हजुर, मम्मीलाई।
ल।
मम्मीलाई। सानो सानो। मामुलाई। मामुलाई।
ल, ल। त्यही सानो।
फेरि गफ गर्ने बेलामा भेट्नेछौँ। हाम्रो खानाको भेराइटी चाहिँ यस्तो छ। यहाँ बज्यैहरू हुनुहुन्छ खाने। प्रवेश, यो चाहिँ हाम्रो बर्थडे स्पेसल। यहाँ चाहिँ हाम्रो दिदी, उहाँ फुपू हुनुहुन्छ। फुपू चाहिँ खाने त्यो तरकारी सरकारी हाल्दै हुनुहुन्छ। अनि अब हामी इन्जोय गर्छौँ खाएर। अनि मामा अस्ति भर्खरै 23 गतेको दिनमा तपाईँ जानुभयो भएन त?
म चाहिँ गएन भान्जा होइन, म चाहिँ पछि त्यो जेनजी टोलीले चाहिँ जब अट्याक गरिसकेको छ घरलाई होइन, शेरबहादुर र यो ऊर्जा मन्त्री के अरे दीपक खड्का भन्दा उहाँको घर हामी चाहिँ नजिकै छ क्या, तल माथि नै हो हामी बस्ने, भौजी बस्ने, हामी यो तल घर त नि दुई तिन घर अगाडि हो। डडङ न डुडुङ गऱ्यो, पछि त्यस्तो थाहा थिएन क्या, हामी त नर्मल होला भन्ने सोच्यो। तपाईँको के रहेछ भने पछि त त्यो मुसुलो आगो लाग्ने त्यो घर त्यो पर्खा त पुरो पल्टाइदिन्छ क्या। पछि त तपाईँको पुलिसहरूले आर्मीहरूलाई, आर्मी त पछि सेना त पछि परिचालन भएको, पछि आएको थिएन क्या, पुलिसहरूले सधैँ छोड्दैन, पुलिससँग भाग्यो भने।
हजुर, तपाईँ पनि एउटा एक्स आर्मी, अब तपाईँ त्यो ठाउँमा भएको भए चाहिँ के गर्नुहुन्थ्यो भनेर?
म एउटा रिटायर्ड आर्मी भए पनि मेरो ठाउँमा म त्यो भए पनि अब आदेशको पालन हो सबै कुरो, आदेश कुर्नुपर्छ जे कुरो पनि। अब हाम्रो चाहिँ आर्मीमा चाहिँ के छ भने अब जे पनि पहिला माथिबाट आदेश आउनुपर्छ, आदेश बिना राम्रो फाइदा गर्नु पाउँदैन। पनि सेवा गरेर आएको मान्छे हो।
आफ्नो देश आफ्नो सम्पत्ति।
अब यो संविधान भवनहरू जल्यो, अनि संसद भवन जल्यो, सिंहदरबार जल्यो,
बच्चाहरू मऱ्यो, त्यत्रो बच्चाहरू मऱ्यो।
यिनीहरूले चाहिँ अब कुनै त्यस्तो
दसैँको बेलामा कति गाह्रो
ए म त त्यो बच्चाहरू त्यो उसमा गाडीमा हालेर लाँदा त बेले रोएले अन्त म त यसरी आँसु झरेको म त।
हो नि।
बापरे।
अबदेखि चाहिँ त्यस्तो चाहिँ कहिल्यै नहोस्, देश चाहिँ एकदमै राम्रो हुन पर्यो होइन।
घर जलाएकोमा चाहिँ कस्तो लाग्यो त नि, जलिराखोस् जस्तो लाग्यो कि होइन, बिचरा जस्तो लाग्यो। घरहरू के उनीहरूको प्रपर्टीहरू जलाउँदाखेरि चाहिँ ए ठिकै हो जस्तो लाग्यो कि।
त्यो जलाउँदा अब माया त लाग्छ होइन, जसलाई बिचरा भन्ने मन लाग्छ नि।
धेरै गाह्रो। यस्तो हो।
तर उनीहरूको अब पहिलेदेखिको के हो होइन, जनताले अब उनीहरूको चाहिँ अब हेरिरहेको हुन्छ नि त, पहिल्यैदेखिको मान्छेहरूले सबैले अब धेरै वर्षदेखि नै उनीहरूले के के गर्यो, काम भ्रष्टाचार गर्यो, के गर्यो उनीहरूले निहालिरहेको हुन्छ।
यस्तो हो अब त्यो हामी त्यो ठाउँमै भएर बस्यो भने हामीलाई पनि कस्तो लाग्थ्यो होला लाग्नु त होइन।
हो नि।
त्यो छैन नि त, त्यो ठाउँमा हामी परेको त छैन नि त।
तर देश चाहिँ
होइन, परे पनि नपरे पनि अब
एउटा त्यो हुन्छ कि सबैलाई अब परेकोलाई थाहा हुन्छ, हामीलाई भन्दा उनीहरूलाई धेरै थाहा हुन्छ भन्ने कुराहरू होइन।
परेको मान्छेले थाहा हुन्छ।
कति रहेछ क्या त्यो।
यिनीहरू त्यस्तो गर्छ भने त जोगाउँथ्यो नि बिचरा, थाहै नपाइकन अन्धेरा के
तर यस्तो रहेछ कि कति अहिले जब त्यस्तो भएपछि देख्यो नि त, कतिजना खानै उतै भइराखेको होइन, लाउनै उतै गाह्रो उनीहरूलाई, अब यस्तो लाउन खान नै गाह्रो भइरहेको क्या है। त्योभन्दा पहिला त देखेको थिएन नि त। जब अहिले अब यो आशिका तामाङले आइरहेको हुन्छ टिकटकतिर यस्तो यस्तो भयो भनेर कतिजना भइरहेको छ क्या है, खानै नपाइरहेको त्यो गाह्रो त्यसमा कि उनीहरूको बस्न त ल ठिकै छ होइन, कति गाह्रो भइरहेको
धेरै छ आन्दोलनमा डेरावाला मान्छे पढेको बच्चाहरू।
धेरै गाह्रो
तिनीहरू त हो नि बिचरा।
कोही त बिचरा पढ्दै खाने त्यस्तो हुँदो रहेछ कि होइन।
भनाइ के छ यो अहिलेको यो जेनजी टोलीले गरेको कुरा ठिक हो कि बेठिक हो?
बेठिक हो?
ठिकै हो होइन।
अब भन्नुपर्दाखेरि मेरो विचारमा जेनजीले उठाएको माग चाहिँ तपाईँको सिर्फ दुईवटा माग हो। अहिलेको हालतमा जेनजीले उठाएको माग चाहिँ सिर्फ दुईवटा माग हो। एउटा चाहिँ सोसल मिडिया र एउटा भ्रष्टाचारी न्याय, सिर्फ दुईवटा माग हो। त्यसको लागि चाहिँ यिनीहरू पहिला आन्दोलनमा जानुभन्दा पहिला चाहिँ यिनीहरू चाहिँ सरकारसँग चाहिँ वार्ता गर्नुपर्ने थियो पहिला प्राथमिकता।
होइन, वार्ता त गरेको हो नि, सरकारसँग नभए पनि तर त्यो उस्तो गरेको हो नि।
पहिला सरकारको मातासँग वार्ता गर्नुपर्ने थियो। वार्ताबाट निष्कर्ष ननिकालिएको खण्डमा बल्ल बाहिर ग्राउन्डमा आउनुपर्ने हो। अनि यिनीहरूको मेन कमजोरी पहिला प्राथमिकता त्यहाँ कमजोरी हो मेरो तर्फबाट है। यिनीहरू पहिला वार्तामा गएन, एकैचोटि सडकमा आए।
मलाई देखाउँदै हौ त्यहाँ।
अनि सडकमा आउँदाखेरि के भयो त त्यहाँ
देखाइदियो बाबु।
दोस्रो व्यक्ति घुसपेच भयो भएर त्यहाँ है, दोस्रो व्यक्ति घुसपेच भयो। जस्तै अब विभिन्न पार्टीहरू अब आफ्नै देशको भन्दा पनि बाहिर देशको जस्तै इन्डियाको मान्छेहरू पनि घुसपेट भयो भन्ने कुराहरू आयो।
जब उनीहरूको शान्त वातावरण तरिकाले
बज्यैलाई दिनु, बज्यै बोल्छ अरे।
आन्दोलनमा जाँदै गर्दाखेरि जब क्राइम एरियासम्म पुग्दाखेरि जब चाहिँ अलिकति उनीहरू चाहिँ जेन्जी समूहकै बिचमा चाहिँ के भयो भन्दाखेरि दोस्रो व्यक्ति घुसपैठ भयो भन्ने चाहिँ कुरा थाहा पाए। र त्यसपछि उनीहरूले क्यान्सल गरे। क्यान्सल गर्दा चाहिँ अर्को दोस्रो व्यक्तिको कुराले उठाउँदाखेरि, उसाउँदाखेरि त्यसकै लैलैमा लाग्यो।
अब हाम्रो भ्लगको चाहिँ इन्डिङसम्म आइसकेको छौँ। अनि कस्तो लाग्यो, इन्जोय गर्नुभयो होला हजुरहरूले भ्लग। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर रमाइलो गरिदिनु भयो। अनि अस्तिको भदौ 23 गतेको कुराहरू पनि सानो गरेका छौँ आन्दोलनको बारेमा, जेनेरेसन जेडको बारेमा। अनि उहाँ केही गल्ती भएछ भने क्षमा प्राप्ति माग्दै अब चाहिँ यस्तै भ्लग बिस्तारै हामी हजुरहरूमाझ ल्याउनेछौँ छिट्टै। अनि हस्, स्टे ट्युन, बाई, नमस्ते। अनि के अरे, लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। माया सपोर्ट देखाइदिइराख्नु होला। हस्, यति भन्दै धन्यवाद। अनि लास्टमा गएर ह्याप्पी बर्थडे प्रवेशलाई।
Thank you.
अनि सदैव खुसी रहनु, प्रगति गर्दै जिन्दगीमा अघि बढ्नु, यति भन्दै हस् त, thank you.